विमान बङ्गलादेशको उडान BG 372बाट ढाका जाने उडान केही भएको छ। नयाँ उडानको समय 13:30 बजे तय गरिएको छ। यसबाट यात्रु उहाँहरू आफैमा पर्यटन विमा पनि विमान बङ्गलादेशमा भएको छ। Air Inconvenience caused to passengers are immediate.
ए, एउटा भित्र गएर त्यो एउटा क्लाइन्ट दुईजना मध्ये एउटा क्लाइन्ट।
All traveling passengers, please proceed gate number 6 for final boarding process.
कृपया ध्यान दिनुहोला। मलेसियन एयरलाइन्सको उडान नम्बर MS372 यात्री काठमाडौँ विमान।
วันนี้ใช้ห้องน้ำไม่ได้อะ cannot use the restroom.
7 वर्षपछि, 7 वर्षपछि थाइल्यान्डमा। वा, पहिला चाहिँ कोरियामा जाँदाखेरि काम गर्न जाँदाखेरि आइपुगेँ। अब जापान काम गर्न जाँदाखेरि आइपुग्यो थाइल्यान्डमा। सेकेन्ड टाइम थाइल्यान्डमा। वा, 7 वर्षपछि, लगभग 7 वर्षपछि इपिएसबाट कोरिया जाँदाखेरि पहिलोपटक थाइल्यान्ड ट्रान्जिट भएर गएको। हजुर। अब यसपालि पनि जापान काम गर्न जाने, ब्याचलरबाट जापान काम गर्न आउँदा पनि थाइल्यान्डै ट्रान्जिट बनाएर आएँ। तर त्यो लास्टै के अरे, त्यो एयरपोर्ट के अरे, टिभी सिभी केही थिएन क्या है, स्क्रिन सिस्क्रिन। कस्तो झ्याउ लाग्यो 3 घन्टा कटाउनुलाई। ल, थाइल्यान्ड, 7 वर्षपछिको थाइल्यान्ड। नौ छुत्ता, नौ छुत्ता। 5 इयर्स, 5 वर्ष बसेँ नि। वर्किङ, इपिएस वर्किङमा 5 वर्ष बसेर भिजा नथपेर आफै क्यान्सल गरेर स्वतः फर्किया डेढ वर्ष अगाडि। डेढ वर्ष अगाडि। त्यस्तै परिस्थिति भयो। अनि अब कोरिया बस्यो, अब जापान जाउँ भन्ने मन भयो, अनि त्यही भएर अनि यसो भिडियो बनाएको के मेमोरीको लागि। तपाईँ पहिलोपटक हो? ए, पहिलोचोटि बाहिरै पहिलोचोटि हो? हो र? वाह। ल, फाइनली आइपुग्यो नारिता एयरपोर्ट। आइगो नारिता एयरपोर्ट झऱ्यो। अब ब्याचलर भिजामा होटेलमा काम गर्न आइयो, त्यही हो होइन? तपाईँ चाहिँ कन्स्ट्रक्सनमा अरे। ल, आइपुग्यो अब। ल, बाई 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 बाई। ल, नारिता एयरपोर्टबाट चेकआउट गरेर जाइरो कार्ड बनाएर निक्ल्यो। ब्याचलर भिजामा काम गर्न आएको। अँध्यारो भयो, अब इबाराकी पुग्नुपर्छ।